होइन साथीहरू, यो कस्तो खालको रुगा मार्की हो यसपालि मलाई यति गाह्रो बनाएको छ। सम्पूर्णमा नमस्कार है। म चाहिँ साह्रै दुःख दुःख भएर दुःख पोख्न आएको यहाँ। दुःख पनि के के को पोखौँ के, आफ्नो स्वास्थ्यको पोखौँ कि, व्यवहारको पोखौँ कि, आफ्नो पोखौँ कि, अरूको पोखौँ कि, कसको पोखौँ के मैले दुःख पनि। हे भगवान् नारायण, फेस यस्तो भइसक्यो, यहाँ हालत यस्तो खराब भइसक्यो। यो 4-5 दिन भइसक्यो म सुटिङबाट आएको, भोलिपल्टदेखि मलाई च्याप्प समातेर एकदम गाह्रो बनाएको यो रुगा मार्कीले है। अनि आइतबार म काममा पनि जान सकिनँ। आइतबार त्यहाँपछि गएको, 2 दिन काममा गएँ, त्यहाँपछि थलाको थलै छु। हिँड्दा पनि पुरै रिङ्गटो लाएर चक्कर लाएर होइन घुमाउने के, कस्तो अलक्षिण यो कहाँबाट आइपुग्यो यो हैजा। रुगा त अरू बेला पनि लाग्थ्यो, तर यति साह्रो चाहिँ केही लागेन। यो छाती भतभत पोलेर बचपनमै मेरी आमाले मलाई स्याहार सुसार गर्ने बेलामा निमोनिया भएको रहेछु म। सानोमा चाहिँ तुगुर तुगुर हिँड्ने बेलामा चाहिँ म एकदमै उथेर 1 वर्षदेखि नै हिँडेको अरे मम्मीले भनेको, एकदमै उथेर कि चकचकै थिएँ अरे। अनि त्यो काँक्राको चिचिलाहरू सबै टिपेर खाएँ अरे मैले, खाएछु अरे। अनि त्यहाँबाट म निमोनिया भएको थिएँ अरे। अनि मेरो अब त्यतिखेर त होइन पाहाडको ठाउँमा घर, अब बजार थिएन, अनि औषधिहरू गर्नलाई पनि नजिक हस्पिटल नभएको, उहाँ पाहाडदेखि कटारी भन्ने बजारमा आउन पर्ने। त्यहाँ कटारी आइपुग्नुलाई साथीहरू ठ्याक्कै बिहान हिँडेको छ भने लगभग 3 बजेतिर चाहिँ कटारीतिर हिँडी आइपुगिन्छ। गाडीमा त छिटै आइपुगिन्छ अहिले त, त्यतिखेरको समय त्यस्तो थियो। उस्तै मान्छेलाई त एक दिनै लाग्थ्यो। अनि मेरो बुवा चाहिँ हतार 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 गरेर मेरो मम्मीले चाहिँ मलाई चाहिँ छोडिदिइसक्नु भयो अरे कि अब मेरो छोरी छैन भनेर चाहिँ हजुरआमाको हातमा चाहिँ राखिदिनु भयो र मम्मी चाहिँ रुँदै घाँस काट्न जानुभएको थियो अरे। अनि कस्तो दुःख लाग्छ यार यस्तो कुराहरू गर्दा। अनि त्यतिखेर म निमोनिया भएको रहेछ अरे नि, बुवाले निमोनियाको औषधि ल्याएर बिहानै कटारी आएर कटारीबाट औषधि लिएर घर पुगेर मलाई खुवाएपछि म बल्ल बाँचेकी छोरी रे क्या। यति दुःख भोग्नलाई बाँचेकी रहेछ। त्यतिखेर फ्याट्ट लाएर मरेको भए अहिले यत्रो सारा दुनियाँ दुःख त हुन्थेन होला होइन। अहिले कति थोकको टर्चर सहनु, कति थोक यार सम्हाल्नु, यता सम्हाल्छु उता भत्किन्छ, उता सम्हाल्छु उता भत्किन्छ। म घरिघरि पागल हुन डिप्रेसनमा जाउला झैँ हुन्छ है, घर व्यवहारको परिवारको चिन्ता, अनि आफ्नो यहाँ स्वास्थ्य अवस्था यस्तो छ। आज काममा जान पाइनँ म, यो महिनामा 4-5 दिन छुट्टी भइसक्यो। एकदमै तनाव लाग्छ है। अब घर भाडा यत्रो महँगो छ, रुम भाडा तिर्नै पर्यो, 8-10 हजार, 8-10 हजार भाडा छ। कस्तो तनाव लाग्छ कि कहिलेकाहीँ, हे प्रभु मलाई मात्रै यो सबै दुःखहरू चाहिँ किन थुपारिदिनु भयो होला भनेर टाउको दुख्छ, हनहन्ती हुन्छ टाउको। अहिले यति गाह्रो भएको छ कि एकातिर टेन्सनले दुख्ने, अर्कोतिर बिमारी। अब यहाँ घरभित्रै हिँड्दा पनि गाह्रो भइरहेको, र पनि यसमा पनि म काम गर्न जान्छु भनिरहेको थिएँ। हिजो काम गर्न गएको यति गाह्रो भएको होइन, यति गाह्रो भएको होइन, 1 घन्टा अगाडि छुट्टी गरेर आएँ। अनि यहाँ तातो पानी खाँदै बसिरहेको छु। यहाँ तातो पानी छ, यस्तो गर्मी छ, यस्तो गर्मीमा तातो पानी खाएर बस्नु परेको छ। अब के भन्नु खै, के भयो के भयो, निको हुने नहुने हो। अब साथीहरू बिमारी भए पनि खानेकुरो त खानै पर्ने के। यहाँ हेर्नु न, मैले यहाँ कति लिएर आएको छु, एक बोरा बोक्न नसकेर बोरामा मागेर बोरामा लिएर आएको छु। यस्तो पनि हुँदो रहेछ जिन्दगी। हेर्नु है, अब म खोल्छु। ए ओ my God,
निक्ल्यो त।
कसरी निकालिस्
यो टेप, टेप, यो टेप।
यहाँ हेर्नु है, मैले के के लिएर आएको छु। हे प्रभु, यत्रो गर्मी चाहिँ यो म त सक्दिनँ साथीहरू तराईतिर बस्न। हेर्नु साथीहरू, यो 100 रुपियाँको आँप, आँप पनि कत्रो दाना देखायो। यहाँ हेर्नु न, यहाँ कत्रो कत्रो दाना हो यो। यो त गिलो नहाल भन्दा भन्दा गिलो परेको हो क्या हो त। ए, यो चाहिँ ठुलो हो क्या सबसे भन्दा। आँप हो यो साथीहरू होइन। अनि यहाँ म देखाउँछु तपाईँहरूलाई, पर मेरो 2000को सामान है यो। भगवान्, एक हप्तालाई पनि पुग्दैन यो जामा लाउने।
कस्तो रिस उठ्छ घरिघरि मलाई सम्झेर ल्याउँदा। खोइ त यो कहाँबाट खोल्नु त? यी टमाटर अहिले अलि सस्तो छ, 50 रुपियाँको। ला यता राख यो टमाटर फ्रिजमा।
फ्रिजको हालत यस्तो छ।
40 रुपियाँको लसुन। अनि यहाँ छ यो खोइ कति रुपियाँको हो। तरकारीहरू यति लिएर आएको छुइनँ, के के हो के के हो यो नखाँदा नि नहुने।
यो भित्र खाना मम्मी यसरी।
अँ हुँदैन हुँदैन, त्यहाँ नखान हुने, अहिले आफै म मिलाउँछु। यो प्याज हेर्नु साथीहरू, 70 रुपियाँ केजीको प्याज आज 70 रुपियाँ रहेछ। काँक्रो 50 रुपियाँको। अनि यो ल्यापट्याक परेको सिबी हो, कतिको हो यो, कतिको हालेँ यादै छैन, टोटल हिसाब गरे हो। खुर्सानी रहेछ यहाँ 10 रुपियाँको खुर्सानी, खुर्सानी चाहिँ धेरै नल्याएको। ला यो राख त। बिमारी छु, घर बसेपछि काम त गर्नु परिहाल्दो रहेछ, के गर्नु, बिमारी भए पनि खानु त पर्यो। कति यो चाहिँ म्यासु है साथीहरू, म्यासु, खसीको म्यासु, तर खसीको मासु होइन फेरि, यो खुट्टो हो, यो खुट्टो। ले त उ त्यो छोरा एउटा त्यो नगर, एउटा थाल लिएन उ त्यो माथिको सानो थाल। ए भगवान् नि बिगार्छ अनि त्यहाँबाट
मैले बिहान टेप निक्ल्यो।
ले चुप लगाएर अनि एक फ्ल्याङमा हान्यो भने फेरि म उ त्यो अर्को थाल चाहिँ। यो केटा त मुख मुखै लाग्छ हौ, कस्तो चाहिँ जन्मिएछ कोनि। मेरो मात्रै यस्तो छ कि तपाईँहरूको नि यस्तै हो भन्नु न है।
मलाई चाहिँ के हान्दैछ यहाँ?
मासु नि ल्याए त हुन्थ्यो होला, मासु कति खानु। यी मैले खुट्टै मात्रै ल्याएको छु साथीहरू। हेर्नुहोस् अब के गर्ने, नखाउँ खाना पर्छ, खाम पैसा चिर्लिप्पै। यो चाहिँ खसीको सुप खाने हो। अब मलाई यत्रो गाह्रो भएको छ साथीहरू होइन, यो गाह्रो भएको मात्रै सुप सरप सरप तातो तातो तताएर खाएँ, पकाएर खाएँ भने म ठिक हुन्छु कि भन्ने आशले ल्यायो। बिमारी भयो भने त्यत्रो उकालो यसरी बोकेर ल्यायो। अझै सामान लिनु जानु पठाउनु पर्छ, पुगेको छैन। अब चाहिने सामान त ल्याउनु पऱ्यो है, के गर्नु, जिन्दगी यस्तै छ साथीहरू। साथीहरू मैले चाहिँ आज चाहिँ दिउँसै पकाउन सुरु गरेँ। यसलाई हल्का धोएँ, धोइसकेपछि कुकरमा तेल हालेँ। अब यो कालो कुकरमा यो मसलाहरू हेर्नुहोस् यहाँ सब लोकल लोकल छ। यो गाउँबाट पठाएको अदुवा यो, अनि यहाँ पिस्दैछु धनियाँ र जिरा। अनि त्यसपछि अब के अब सिलौटा भएको भए लस लस पिस्नु हुन्थ्यो, तल बुहारीहरूको घरमा त छ, रुममा, मेरोमा छैन। अब के गर्ने, अब ठिकै छ, ओखलीमा भने कुटेर खाम्ला, मिक्सचरमा पिस्यो भने पनि राम्रो स्वाद आउँदैन। सो म चाहिँ यसलाई टक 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 पारेरै बनाएर खाने सोच गर्दैछु। यो चिसोलाई यसरी छुमन्तर गर्ने हो कि च्वाट्टै कि स्वाट्टै भोलि। धेरै पनि होइन, थोरै प्याज काटेँ, किनभने धेरै प्याज लाग्यो मलाई कुल्लो लाग्छ। अनि यता चाहिँ अब धुवा आइसक्यो साथीहरू। मैले पहिला चाहिँ मेथी फुराइदिन्छु, मलाई मेथी मनपर्छ। मेथी सँगसँगै सरर लाएर यो लगाइदिउँ प्याज। अनि यो प्याज लगाइसकेपछिको यसलाई रातो बनाउने हो। ए जस्तो भयो नि होस्, मलाई सुप खान पाए भएको छ क्या। मिठो चाहिँ चाहिएको छैन साथीहरू। कहाँ छ नि त यो चलाउने कुरो, फेरि गाह्रो छ हौ मलाई खोज्नलाई पनि। अनि यसलाई हल्का चलाइदिनु पऱ्यो। ल अब यसमै म त बेसार पनि हालिदिइहाल्छु। मेरो पकाउने फेरि तरिका छुट्टै खालको छ कि। ल बेसार पनि हालिदिएँ, बेसार हालेर नि हल्का चलाइदिउँ भयो। अब मासु हालिदिउँ है साथीहरू। ल मासु चाहिँ म ए मेरो पकाइ यही स्टाइल हो, तपाईँहरूको कुन स्टाइल हुन्छ हो, मेरो चाहिँ यस्तो पाराले पकाउँछु म। अब म चलाउँछु है साथीहरूलाई। ल भाग्छ त है, एउटा हातमा मोबाइल छ है, भाग्छ। मोबाइल त हेरिदिने मान्छे छैन, समातिदिने मान्छे साथीहरू। ल यसलाई एकछिन फ्राई गर्ने हो यसरी। ल म यता मसला पिस्न लागेँ है त अब। ल साथीहरू अब यसलाई मैले टमाटर हालिदिन्छु छुवाइया पारेर। अब यति टमाटरहरू पुग्छ, टमाटर पनि धेरै खानुहुन्न, डल्लो डल्लो लगाइसक्यो। यहाँ मसला पिसिसकेको छैन, एकछिन अब टमाटरमा भुलिँदै गर्नुहोस् है तिमीहरू। मासु भनेपछि मेरो हड्डी हाँस्छ साथीहरू। तर दिनकै खान्छु क्या म खाना चाहिँ, तर पनि खुसी नै लाग्छ। शिशिर र मलाई त मासुले त कहिले नै पुग्दैन। साथीहरू यति मसला हालिसकेपछि त नमिठो हुने त कुरै हुन्न क्या। ल सुवाई अब हालियो, ज्वाइँ पनि गर्दैन त यार, मरिसकेको छ नि त ग्यास। ज्वाइँ गर्दैन त हौ, ज्वाइँ के भयो? ल देख्नुभयो नि यहाँ पकाइ, मेरो पकाइ क्यासा लगा हेर्नुहोस् है। हल्का पानी थपौँ। ल अब तेजपत्ता चाहिँ सकाएर रहेछ साथीहरू मेरो, टक्क त्यो हालिदिनु भए अलिकति छुट्टै हुन्थ्यो कि भन्ने आशा हो मेरो। हेर्नुहोस् है कस्तो। ल हेर्नु साथीहरू मेरो खुट्टा कस्तो भयो, सरी मेरो खुट्टा होइन खसीको खुट्टा कस्तो भयो, कसरी पाक्दैछ हेर्नुहोस् त। आहा, अब यसमा सुप हालिदिएपछि त क्या मिठो हुन्छ होला भन्ने मलाई लागिरहेछ। अब म स्वाल्ल यहाँबाट पानी लगाएर हालिदिन्छु होइन, अनि ठ्याक्क लाएर त्यहाँ ल पानी लगाएर हालिदिनु पर्यो। ढेन्टेडेङ। ल अब त मिठो भए हो नभए नहो, मलाई सुप खान छ, सुप खान्छु है। अर्को पनि एक गिलास त नहालौँ मलाई साथीहरू, फेरि तोन्द्र्याङ झोल मात्रै भयो भने चाहिँ फेरि खेला खत्तम हुने हो कि भन्ने डर लागिरहेको मलाई। यति त हालिदिउँ हालिदिउँ, केही फरक पर्दैन। ल अब झ्याप्प लाएर सुपमा सिटी लगाउँ साथीहरू। अब यसलाई म चाहिँ झ्याप्प लाएर लगाइदिन्छु सिटी, जे होला होला, मिठो भए पनि नभए पनि। स्याट्ट ग्यास पनि ठुलो पारिदिएँ। अब हेर्नु साथीहरू कस्तो भन्छ मेरो कुखुराको भन्नु लागेको छ खसीको खुट्टा। हेर्दै जानु होला है म कसरी खान्छु गरेर। साथीहरू यो हालत भएछ है मेरो मासुको। अमन बर पाकेको त हेर्दा त पाके जस्तै छ नि। चाखिदिउँ है त साथीहरू। आमा सबै कुरा लगाइछ, नुन लाएर मरिन छु नि त। ल साथीहरू सुरु गरेँ है मैले चाहिँ। ल खाम है, यता आँप पनि यसो उसो खाएँ है त। अथा जाठा।
हेलो हेलो,
ल है खाइयो साथीहरू होइन।
के छ? सुने छैन त? सुन्यो सुन्यो।
मस्त पाकेको छ।
कता हो?
अनि लामो लामो काट्नु लाउँदैछ, दामी मिठो हुन्थ्यो होला है।
काम भइरह? कहिलेदेखि भएको?
खुट्टै भयो भने खसी भने खसी हो क्या।
भर्खर? तैँले त काठमाडौँ नेपालको भन्दा पनि खतम गरिस् केटा।
फोन आएको छ है उता।
नेपालको भन्दा पनि खतम गर्न थालिस् त हौ विदेशमा। गइस् गइस्, अब तातो घाममा मात्रै खटिस्,
धेरै दिन भएको थियो खुट्टा नखाएको, खाइयो।
तातो घाममा मात्रै खटिस् क्या, पैसा कमाउनु पऱ्यो क्या अलिक।
भोलि अब च्वाट्टै भन्ने कुरो गर्ने हो र।
हो, त्यही भएर हेर,
यस्तो मसी यस्तो मिठो हुन्छ।
त्यही भएर 45 डिग्रीको काम गरिसकेपछि अलिअलि पैसा कमाउनु पऱ्यो, गति उताल्लो।
कसलाई भन्नु, सबै उइडिया गुम्ला छ, कोही काममा गएको छ फर्केर आएछ, कोही सुतेर बसेको छ आज काममा के अरे जेठा आज छुट्टी गरे अरे।
कसलाई को रमेश फोन गरेको?
त्यसलाई सम्झाउनु पर्ने छ महिलालाई भन्दै किन भनेको, खोइ कता कता काम गरौँ भनेको, खोइ के के घाटा लाग्छ भन्ने केटाले गरेन भन्दै।
कति लाग्छ?
रुगा न सुगा यी आँप हेर्नु साथीहरू,
पाउँछस्।
रुगा मिठो रहेछ है यो आँप त।
कसले पकायो हौ यो मासु?
के आँप हो यो?
मालदा आँप
मिठो त मिठो रहेछ।
साह्रै मिठो छ।
कति रुपियाँ किलो भयो भोलि आँप?
ए मन परेछ
त्यो त 200 हो नि।
मलाई त। 100 रुपियाँ केजी ल्यायो, 100 रुपियाँ।